ठुलो शङ्ख देखाउने छु, यति ठुलो शङ्ख देखाउने छु जुन तपाईँले जिन्दगीभरि नदेखेको शङ्ख। यो हेर्नुहोस् जाति यतना बनाएको शङ्ख रहेछ, बाटै बाटै म त उठाल्ल भने नआया हो यो शङ्ख। हेर्नु त गाइज, यो मेरो टाउकोभन्दा माथि गएको छ यो शङ्ख। है के भएर आधो यसको 360 डिग्रीमा हेर्ने हो भनेपछि शङ्खको चुच्चो यतापट्टि छ, कता छ है। झन् मलाई टाढै टाढो जानुपर्छ यार, मोबाइल लगिन, नयाँ त नजिक त हुँदै हुँदैन। आज चाहिँ हामी सल्यान जिल्लाको शङ्ख पार्कमा घुम्नको लागि आएका छौँ। धेरै टाढा पनि छैन, हामी शङ्खनेर आइसकेका छौँ।
नजिकै आइसकेको
यो शङ्ख म उठाउन सक्ला कि नै?
छ, उठाल्नुहुन्छ मजाले।
मजासँग न गाइज।
ए एकदम
आज चाहिँ होइन सल्यानको श्रीनगरदेखि नजिकै रहेको शङ्ख पार्कको शङ्ख उठाउने भन्ने कार्यक्रम भइरहेको, तर देख्दाखेरि त ठुलै लाग्यो त मलाई त है, ठुलै छ कि अब डाँगाबाट उठ्ने शङ्ख।
ठुलै छ, ठुलै उठ्छ उठ्छ, मजाले उठ्छ।
ल दामी तरिकाले आज चाहिँ हामी पुरा तपाईँहरूलाई चाहिँ शङ्ख पार्कको भ्यू दिनेछौँ। तपाईँहरू आउन त पक्कै पनि घुम्न नआउनु भएको छ होला। हामी मात्र नभएर यी दिदीहरू नानीहरू फ्यामिली भ्लग आइसकेको छ। हेलो हाई,
आयो।
ओइ नानी, वाइ वाइ, नानीहरू पनि छन् आज शङ्ख पार्कमा घुम्नको लागि। र म तपाईँलाई दामी तरिकाले शङ्ख पार्क देखाउने छु। यहाँ चाहिँ टाढा टाढाबाट टुरिस्टहरू फोरेस्टहरू आउनुहुन्छ घुम्नको लागि, फोरिजमको लागि, के का लागि।
टुरिस्ट।
सबैभन्दा इन्ट्रेस्टिङ कुरा के छ भनेपछि यहाँ शीतल, यस्तो गर्मीमा पिपलको शीतलो एकदम। र यहाँ अरू चाहिँ के छ भन्दाखेरि एकदम होइन पर्यटकको लागि चाहिँ पिपलको रुख छ, दुईवटा पिपलको रुख छ, एकदम शीतलो हावा छाया दिन्छ है। र यहाँ चाहिँ अरू के छ भनेपछि शिवजीको मूर्ति, शिव र पार्वतीको मूर्ति यहाँनिर बनाइएको छ। यो भाइ पार्क एकदम होइन दामी छ, आउनु होला पार्कमा घुम्नको लागि। क्यामेराबाट फोटो लिन मन छ भने टक्क लागेर सोल्टीले क्यामेराबाट झिलिक्क बनाएर फोटो खिचिदिनुहुन्छ। हाम्रो नानीहरूले चाहिँ मोबाइलमा खुजुल बुजुल गरेर टिकटकहरू निकालिरहेछन् भनेपछि यहाँ चाहिँ पोजिसनमा रेडी भएका छन् हाम्रा सोल्टी। हामी चाहिँ यहाँ पहिला घुम्न छाडेर यहाँ कहाँ फोटो खिच्ने कुरा आउँछ होइन। ल यहाँबाट चाहिँ अरू अझै यहाँ फोटो सोटो खिच्ने कार्यक्रम, पोजहरू लिने कार्यक्रम भइरहेछ। यतापट्टि अझै अर्को पिपलको रुख छ, दिदीहरूले मस्तसँग आराम गर्नुभएको छ पिपलको हावा मुनि सर्र लगाएर। एकदमै सुन्दर घर छ यहाँ, हेर्न सक्नुहुन्छ। पार्कभित्र बनाइएको छाने घर हो कि यो टिन हल हो? घर त टिन हल रहेछ गाइज, माथि कुसुमले भरेर छाने घर जस्तो लाग्यो क्या मलाई त, दामी लाग्यो यार। आहा यो गाइज ए दामीसँग। र अझै पनि म तपाईँलाई देखाउने छु। यहाँ चाहिँ अहिले चाहिँ पानी सुकेको रहेछ है। यहाँ चाहिँ पानीको फव्वारा आउँछ, यो छ नि माथि, तलबाट सब बन्द गरिरहेको छ क्या अहिले। पानी सरर पानी आउँछ गाइज, दामी छ शङ्ख पार्क होइन। एकचोटि अवश्य पनि आएर घुमेर जानु होला। मलाई चाहिँ एकदमै मनैदेखि फिल भयो क्या दामीसँग। गाइज ओहो नानीहरू शङ्ख पार्क कस्तो लाग्यो? राम्रो छ। ल मलाई पनि एकदमै मन पर्यो है। अन्त त्यो ठाडो लगाएर पिपलको बुट्टा मुनि बसेर घटघटा ठाडो घाँटी लगाएर ठर्र ठर्र
ल ल ल
आयो आयो। एक गिलास पानीपुरी, एक थाल यिनी
बटबटे चटपटे।
के भन्छ, आयो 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 आयो, खायो खायो। बेच्ने एउटाले, पैसा कमाउने एउटाले, किन्ने एउटाले, खाने एउटाले, मैले खुवाइदिने। यसरी हेर धर्मै त लाग्ला।
ल भाउजूलाई।
ल गाइज आज चाहिँ शङ्ख पार्कमा चाहिँ दह्रै तरिकाले रमाइलो तरिकाले होइन घुमघाम भयो भनौँ होइन। पार्कभित्र बसियो, फोटो खिचाइयो, टिकटक बनाइयो होइन, बाइकवाला दाइलाई भेट्यो, सुई सुई जान लाग्यो होइन। मलाई चाहिँ एकदमै मन पर्यो, तिमीहरूलाई कस्तो लाग्यो? ओ राम्रो लाग्यो गाइज होइन। तपाईँहरू पनि आउनु होला शङ्ख पार्कमा घुमेर जानु होला, एकदमै राम्रो ठाउँ हो। श्रीनगरदेखि एकदमै यो कता जाने बाटो रे? तुलसी दाङ हो कि तुलसीपुर जाने बाटोको नजिकै उठिदिनु भयो भने घाँटीबाट हेर्दा बटाट यता बनाउ शङ्ख देखिन्छ। म त त्यो उच्चो, त्यो उच्चो त्यो तपाईँ देखाउने भन्छ, त्यो हो गाइज, त्यो हो ठुलो। म त उठाल्छु कि भनिन पहिला गयौँ होइन, त्यो उठाउन सकिन्न क्या गाइज होइन।
न कसले भनिदियो क्या, मैले सुन्या हो त्यो शङ्ख पार्क चाहिँ ठुलै शङ्ख छ भनिदियो, कस्तो होला त हाइट त आज जाउँ त भनिन यिनी बहिनीहरूलाई सिस्टरहरूलाई ल्याएको हिरोइनहरूलाई, यिनीहरूले पनि हाइट त ठुलै छ भनिदियो। म त आएँ उठाउँछु भने त कहाँ आउनु, ऐ पुनै नलाग्ने जस्तो रहेछ। अब चाहिँ भर्मन चाहिँ दामी भयो। हामी चाहिँ अब अर्को भिडियोमा मिल्नेछौँ। ल सबैजनालाई बाई र
Okay bye, see you,
Bye.
By. ल ल दर्शकहरूलाई सबैजनालाई के भन्न चाहनुहुन्छ?
bye. Bye bye.
ल हाम्रो पेजलाई चाहिँ like, follow, subscribe, share होइन के के गर्नुपर्छ सब गरिदिनु है।
हात मिलाउनु।
त्यतैबाट नुन मर्चा मसला लगाएर ल।
पठाइदिनु खान्छ।